सम्पूर्ण पत्रकार साथीहरूलाई जय नागरिक र नमस्कार भन्न चाहन्छु। र संयुक्त नागरिक पार्टीको आज यो चुनावी सन्दर्भमा आयोजित पत्रकार सम्मेलनमा हाम्रो विशिष्ट प्रमुख अतिथिको रूपमा पार्टीका अध्यक्ष दलमर्दन कामीज्यू, उहाँको अनुमति लिँदै हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्ष डाक्टर जित बहादुर घलेज्यू र पार्टीका अन्य पदाधिकारी साथीहरू र हाम्रो पार्टीको तर्फबाट आगामी 2082 फागुन 21 गतेको निर्वाचनको लागि समानुपातिक तर्फको उम्मेदवारको रूपमा पनि आउनुभएका सबै उम्मेदवारज्यूहरू र उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र अन्य शुभेच्छुक र हाम्रा आम नागरिकहरूलाई जय नागरिक र न्यानो अभिवादन टक्र्याउन चाहन्छु। अहिले हामी एउटा विशेष परिस्थितिमा छौँ र 2084को लागि हामीहरूले तयारी गरिरहेको परिप्रेक्ष्यमा यो 2082 भाद्र 23 र 24 गतेको देशमा भएको नवयुवाहरूको जिन्जीहरूको आन्दोलन पछिको परिवर्तित परिस्थितिमा चाहिँ हाम्रो संयुक्त नागरिक पार्टीले पनि यो चुनाव जो घोषणा भएको छ, यो चुनावमा हामीले भाग लिने निर्णय गरे अनुसार हामी समानुपातिक तर्फ पनि निर्वाचन आयोगले गरेको कार्यतालिका अनुसार हामीले हाम्रो सूची पेश गरिसकेका छौँ र हामी प्रत्यक्षको लागि पनि निर्वाचन आयोगको कार्यतालिका अनुसार हाम्रा प्रत्यक्षमा प्रत्याशी उम्मेदवारहरू पनि हामीले तयारी गरिसकेका छौँ र यसै सन्दर्भमा रहेर हाम्रो पार्टीको चुनावी प्रारम्भिक घोषणापत्र पनि के छ त्यो कुरा पनि आम नागरिकलाई सुसूचित गर्नका लागि आज यो पत्रकार सम्मेलनको आयोजना गरिएको छ र यहाँहरू सबैजनालाई म संयुक्त नागरिक पार्टीको महासचिवको हिसाबले हार्दिक स्वागत पनि गर्न चाहन्छु। सर्वप्रथम आजको यो विशेष घडीमा आम नागरिक र खास गरेर आस्थाका नागरिकहरू जो अहिले पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा धर्मनिरपेक्षता भन्दै गर्दा धर्मनिरपेक्षताको मर्म विपरीत जुन प्रकारले राज्यले र राज्यका विभिन्न निकायहरूले उत्कण्ठा पालेका समूहहरूले अनाहकमा आस्थाका नागरिकहरूमाथि, आस्थाका नागरिकको स्वतन्त्रतामाथि जुन हस्तक्षेप गर्ने, आक्रमण गर्ने, धम्की दिने खालका कुराहरूलाई बेवास्ता गर्दै अनाहकमा चाहिँ नागरिकको व्यक्तिगत स्वतन्त्रतामाथि पनि आँच आउने गरी आस्थाको नाममा जुन प्रकारले अन्याय गर्ने, मुद्दाहरू चलाउने, दुःख दिने कुराहरू छ, ती नागरिकहरूलाई पनि सम्झिँदै ती नागरिकहरूको पनि अधिकारलाई, आवाजलाई बुलन्द गर्ने उद्घोषका साथ यो देशमा रहेका सबै उत्पीडित, अल्पसङ्ख्यक, सीमान्तकृत, युवा, महिला, मुस्लिम सबै आस्थामा रहेका र सबै स्वतन्त्र नागरिकहरूलाई पनि हामी संयुक्त नागरिक पार्टी यो आगामी 2082 फागुन 21 गतेको आम निर्वाचनमा स्वागत गर्दै र हाम्रो पार्टीको तर्फबाट यो राज्यमा भएका बेथिति, भ्रष्टाचार र असन्तुष्टि जुन सृजना गर्ने खालको वातावरण बनाउने जो पनि नकाब नेतृत्वहरू जो हामीले असल देख्न सकेनौँ, उहाँहरूको तर्फबाट पनि र मेरो व्यक्तिगत तर्फबाट नि र पार्टीको समग्र आम पङ्क्तिको तर्फबाट पनि आम नागरिकको अगाडि हात जोडेर एकदमै नतमस्तक भएर हामी माफी माग्न चाहन्छौँ। किन भन्दा हामीले यो देशलाई असल नेतृत्व दिन सकेनौँ, हामीले यो देशलाई भ्रष्टाचार मुक्त बनाउन सकेनौँ, हामीले यो देशमा नवयुवाहरूको भावनालाई बुझेर सम्बोधन गर्न सकेनौँ, हामीले यो देशका बेरोजगार युवाहरूलाई उनीहरूको भावना बुझेर रोजगारीको सृजना गर्न सकेनौँ, हामीले यो देशका किसानहरूको भावनालाई, उहाँहरूको परिश्रमलाई सम्मान दिन सकेनौँ, उहाँहरूको भावनालाई बुझ्न सकेनौँ, यो देशका आम मजदुरहरूलाई उहाँहरूको श्रमलाई हामीले कदर गर्न सकेनौँ, हामीले श्रमलाई पनि विभेद गर्न पुग्यौँ, सानो ठुलो भनेर विभेद गर्न पुग्यौँ। यी सबै आम अनि हामीले यो देशका आस्थाका नागरिकहरूलाई पनि सम्मान दिन सकेनौँ। उनीहरूलाई यो नाम र त्यो नाममा हामीले डर र त्रासमा हामीले बाँच्नुपर्ने परिस्थितिमा पुर्याउन पुग्यौँ। यी सबै कुराको लागि भलै हामीले कानुन बनाउने जिम्मेवारी पाएका छैनौँ, हामीले कानुन कार्यान्वयन गर्ने जिम्मेवारी पाएका छैनौँ, हामीले सत्तालाई प्रशासन गर्ने हामीले त्यो मौका पाएका छैनौँ, तर पनि हामी एउटा जिम्मेवार नागरिक भएकोले धार्मिकता के हो, न्याय के हो, अधार्मिकता के हो, विभेद के हो, समानता के हो, इज्जत के हो, प्रेम के हो भन्ने कुरा राम्रोसँग बुझेको नागरिक भएको कारणले गर्दा सबै परिस्थितिबाट जुन हाम्रा आम नागरिकहरूलाई पीडा पुगेको छ, दुःख लागेको छ, निराशा छ, भविष्य के होला भनेर अन्यलता छ, यी सबै परिस्थिति सिर्जना हुन गएकोमा हामी त्यसप्रति पार्टीको तर्फबाट र हाम्रो उम्मेदवारहरूको तर्फबाट हृदयदेखि नै सार्वजनिक रूपमा हामी माफी माग्न चाहन्छौँ। अब माफी माग्दै गर्दा यहाँहरूको अगाडि हामी यसरी प्रस्तुत हुन चाहन्छौँ, आउन चाहन्छौँ कि यो देशले खोजेको असल नेतृत्व, यो देशले खोजेको सुशासन, यो देशका नवयुवाहरूले खोजेको रोजगारी र सिपमूलक शिक्षा, सर्वसुलभ स्वास्थ्य र यो देशका सबै आम नागरिकले यो मेरो देश हो, यो मेरो माटो हो, यो माटोमै म मेरो पसिना बगाउँछु, म यो माटोमै म ऊर्जाशील भएर, उत्पादनशील भएर म यो देशमा गर्वका साथ म नेपाली हुँ भनेर बाँच्न सक्ने एउटा वातावरण सिर्जना गर्नका निम्ति हामी काम गर्छौँ। हामी सेवा लिने होइन, सेवा दिने र सेवा प्रवाह गर्ने, सर्वसुलभ रूपमा सेवा प्रवाह गर्ने सेवक बनेर यहाँहरूको अगाडि हामी सेवा गर्नलाई आउँछौँ भनेर बाचा गर्नका लागि पनि यहाँहरूको अगाडि खडा भएका छौँ। त्यसले गर्दा संयुक्त नागरिक पार्टी विभिन्न यो नयाँ सोच र नयाँ विचार र नयाँ योजना भएर अभियानहरू चलाइराखेका अभियन्ताहरू एक ठाउँमा आएर जिन्जीहरूको आन्दोलन पछिको परिवेशमा एकीकृत भएको एउटा संयुक्त नागरिक पार्टी हो। यो संयुक्त नागरिक पार्टी असल नेतृत्व दिनका निम्ति तयार भएको छ। यो संयुक्त नागरिक पार्टी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न, अझै सुदृढ गर्नका निम्ति कटिबद्ध भएर अगाडि आएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जुन धर्मनिरपेक्षता छ, धर्मनिरपेक्षतामा अहिले पनि आम नागरिकले अपनत्व लिन सकेका छैनन्। त्यहाँ कुनै प्रकारको बाधा अड्काउहरू छ र देशमा संविधान संशोधन गर्नुपर्छ भन्ने आवाज बलियो रूपमा उठेको छ। संविधान संशोधन हुँदै गर्दा तपाईँ हामीका नसमेटिएका, यो संविधानमा हामीले अपनत्व लिनलाई कठिन भएका बाधा अड्काउहरू जे छन् त्यो कुरोलाई हामी बुलन्द आवाजको रूपमा तपाईँको प्रतिनिधि भएर तपाईँको आवाजलाई हामी संशोधन गर्ने जहाँ थलो हुन्छ संसद, त्यो संसदमा हामी लिएर जान्छौँ र धर्मनिरपेक्षतालाई पूर्ण धार्मिक स्वतन्त्रता सहित हाम्रा मानवका आधारभूत मौलिक हक अधिकारहरू जे छन् त्यसलाई हामी शब्द शब्दमा सहज र सरलीकृत गर्दै हामी आम नागरिकलाई यो मेरो संविधान हो, यो मेरो कानुन हो, म कानुनको पालना पनि गर्छु, कानुनको रक्षक पनि बन्छु र कानुनप्रति म वफादार भएर म मेरो देशलाई निर्माण गर्छु र म देशको एउटा जिम्मेवार नागरिक बन्छु र अरूलाई पनि म जिम्मेवार नागरिक बनाउँछु भन्ने एउटा जुन भावनाको सृजना गर्ने कामको लागि हामी संयुक्त नागरिक पार्टी तपाईँहरूको अगाडि आउन चाहेका छौँ। अब हामीले मात्रै चाहेर पुग्दैन, जबसम्म आम नागरिकले हामीलाई अनुमोदन गर्नुहुन्न, हामीलाई मौका दिनुहुन्न, हामीलाई विश्वास गरेर काम गर्ने एकपटक मौका नदिएसम्म हामीले हाम्रो सिप, हाम्रो इमान्दारिता, हाम्रो सोच, नयाँ सोच जुन छ त्यो पनि हामीले कार्यान्वयन गर्न पाउँदैनौँ। त्यसै कारणले गर्दा आम नागरिकको अगाडि हामीले एउटा अपिल लिएर आएका छौँ। यो देशका सम्पूर्ण ज्येष्ठ नागरिकहरू, बुद्धिजीवीहरू, पेसाकर्मीहरू, मजदुरहरू, श्रमिकहरू, किसानहरू, युवा विद्यार्थी भाइ बहिनीहरू, साथीहरू, मिडियाकर्मीहरू, सबै तह र तब्कामा रहेका व्यवसायीहरू, उद्योगपतिहरू, आम नागरिकलाई अहिले के चाहिएको छ? सुशासन चाहिएको छ, यो देशको स्थिरता चाहिएको छ, स्थिर सरकार चाहिएको छ, स्थिरता चाहिएको छ, आर्थिक सुधार हुनु परेको छ। अहिले जतासुकै आर्थिक मन्दी छ भनेर जुन भनिएको छ, डर छ के हुने होला भनेर। त्यो आर्थिक सुधारको लागि यो देशमा स्थिर सरकार चाहिन्छ। स्थिर सरकारको निम्ति सरकारमा चाहिँ सुशासन ल्याउने असल नेतृत्वहरू चाहिन्छ, सेवक नेतृत्वहरू चाहिन्छ। भ्रष्टाचार भन्ने कुरालाई सबै तहबाट निर्मूल पार्नुपर्ने हुन्छ। त्यो कामको लागि अब हामीले हाम्रो मतलाई प्रयोग गर्ने हो। सडकमा मात्रै आन्दोलन गरेर, हामीले ढुङ्गामुढा गरेर, बल प्रयोग गरेर, आफ्नै देशको आफ्नै घरको आगजनी गरेर, आफ्नै सम्पत्ति नष्ट गरेर हामीहरूले चाहेका असल कुराहरूको वैधानिक रूपमा हामीले प्राप्त गर्न असम्भव देखिएको छ। हामीले सडकमा उठाउने आवाजहरूलाई जबसम्म हामीले वैधानिक रूपमा सिस्टमभित्र लाँदैनौँ तबसम्म हाम्रा ती कुराहरू अल्पत्र पर्दा रहेछन्। यो कुरा हामीले देखिसकेका छौँ। त्यसले गर्दा संयुक्त नागरिक पार्टी हामी त्यो तपाईँको जुन साँचो आवाज छ, जो हाम्रो पनि आवाज हो, त्यो आवाजलाई हामी चाहिँ सिस्टमभित्र वैधानिक रूपमा संसदमा लगेर नीति निर्माण गर्ने थलोमा लगेर तपाईँ र म आफैले अमूल्य मत दिएर हाम्रो प्रतिनिधित्व बनाएका व्यक्तिहरू मार्फत हामी त्यो कानुनलाई सुधार्न चाहन्छौँ, संशोधन गर्न चाहन्छौँ र त्यो कानुनलाई हामी हाम्रो आम नागरिकको हितमा हामी चाहिँ ल्याउन चाहन्छौँ। अनि यस कामको लागि पनि हामी संयुक्त नागरिक पार्टी गिटार चुनाव चिन्ह लिएर तपाईँहरूको बिचमा समानुपातिक उम्मेदवार पनि र प्रत्यक्ष उम्मेदवारहरू पनि लिएर मैदानमा आएका छौँ। अब यहाँहरूले यसपटक आफ्नो त्यो विवेकलाई प्रयोग गरेर आम प्रश्नहरू, अनुत्तरित प्रश्नहरू जुन छन् त्यो प्रश्नहरूको उत्तर अब यहाँहरूले आफ्नो मतद्वारा दिनुहुन्छ भन्ने अपिल गर्न पनि हामी आएका छौँ। यसै कारणले गर्दा अब हामीसँग करिब 51 दिन मात्रै बाँकी छ। अहिलेको अन्तरिम सरकारले जुन आम निर्वाचन गरेर आम नागरिकले जनताद्वारा आफ्नो अमूल्य मतद्वारा चुनिएका प्रतिनिधिहरू मार्फत गठित हुने सरकारलाई नै आफ्नो सत्ता हस्तान्तरण गर्ने जुन उद्देश्य राखेर तीव्र गतिमा काम गरिरहेका छन्, तयारी गरिरहेका छन्। अब 51 दिन बाँकी छ। त्यसैले अब हामी सबै नागरिकहरूले एकपटक यो बौद्धिक आन्दोलन गरेर, मतको आन्दोलन गरेर हामीले मतद्वारा नै अब हामीले नयाँ नेपालको निर्माण गर्नुपर्दछ। अब हामीले नवयुवाहरूले सोचेको नयाँ सोचलाई हामीले वास्तविकतामा ल्याउनु परेको छ। अनि यसको लागि हामी संयुक्त नागरिक पार्टी तयार भएर यहाँहरूको अगाडि खडा भएका छौँ। अब बहुदलीय व्यवस्थामा संविधानले गरेको जिम्मेवारी के अरे प्रावधान अनुसार यहाँनिर पक्कै पनि एकभन्दा बढी पार्टीहरू छन्। खेल मैदानमा अथवा जतिसुकै उत्कृष्ट भए तापनि उसको उत्कृष्टता त्यतिखेर मात्रै प्रमाणित हुन्छ जब ऊ मैदानमा भाग लिएर उसले आफ्नो क्षमता देखाउँछ। अहिले यो पनि त्यस्तै नै हो। यहाँनिर 100 भन्दा बढी राजनीतिक दलहरू छन्। अब समानुपातिकमा झनै 54 भन्दा बढी राजनीतिक दलहरूले भाग लिइरहेका छन्। प्रत्यक्षमा पनि अब त्योभन्दा बढी दलहरूले आफ्ना उम्मेदवारहरू 165 जिल्लामै उठाउनेछन् र समानुपातिकमा पनि 110 सिटमा नै सबैले आफ्नो उम्मेदवारीहरू पेश गरेका छन्। अब त्यो 110 र 165बाट 65 यी जति पनि समग्रमा उम्मेदवारहरू छन् त्यो मध्येबाट हामी आम नागरिकले उनीहरूको दक्षता, उनीहरूको क्षमता, उनीहरूको इमान्दारिता, उनीहरूको दर्शन, उनीहरूको नयाँ सोच र नेपाल र नेपालीलाई बचाउने र नेपाल र नेपालीलाई चाहिँ समृद्ध बनाउने जुन आकाङ्क्षा छ त्यसलाई पूर्ति गर्ने प्रकारले अब हामीले मत प्रयोग गरेर हामीले निर्वाचनमा हामीले हाम्रो भविष्य आफैले कोर्नुपर्ने यो समय आएको छ। अनि यसको लागि म पार्टीको तर्फबाट यहाँहरू सबैलाई, आम नागरिकलाई हार्दिक शुभकामना दिन चाहन्छु। र यसै सन्दर्भमा हाम्रो पार्टीले यही 2082 फागुन 21 गतेको निर्वाचनको लागि 110 जना समानुपातिक उम्मेदवारहरूको निमित्त हाम्रो पार्टीको तर्फबाट हामीले 61 जना उम्मेदवारहरूलाई यहाँहरूको अगाडि प्रस्तुत गरेका छौँ। अब त्यो 61 जना विभिन्न क्लस्टरहरूबाट प्रतिनिधित्व गर्नुहुन्छ र उहाँहरू विभिन्न क्षमताको व्यक्तिहरू हुनुहुन्छ। हामीले उहाँहरूलाई यहाँहरूको अगाडि प्रस्तुत गर्दै गर्दा यहाँहरूले उहाँहरूको मूल्याङ्कन गरेर उहाँहरूको क्षमतालाई हेरेर यदि उहाँहरू तपाईँको निम्ति सेवक बन्न योग्य हुनुहुन्छ भनेर यहाँहरूले विश्वास गर्नुहुन्छ र आफ्नो अमूल्य मतद्वारा उहाँहरूलाई त्यो राष्ट्रमा गएर आगामी 4 वर्षको लागि, 5 वर्षको लागि सेवा गर्ने मौका दिनुहुन्छ भने म विश्वासका साथ यहाँहरूलाई विश्वस्त पार्न चाहन्छु कि हामीले खडा गरेका व्यक्तिहरू सेवा लिन होइन, सेवा दिनका लागि तमतयार भएर अगाडि आउनुभएको छ। त्यसै गरी आगामी निर्वाचनका लागि प्रत्यक्षतर्फ पनि हाम्रो पार्टीले विभिन्न क्षेत्रहरूमा 165 का थुप्रै सम्भावित क्षेत्रहरूमा हामीले हाम्रा उम्मेदवारहरू खडा गर्नेछौँ। र हामी यति भन्दै गर्दाखेरि संयुक्त नागरिक पार्टीले आम जनतालाई विश्वस्त पार्नका निम्ति एउटा वैकल्पिक शक्ति हुने क्रममा हामी अगाडि बढिरहेका छौँ भन्ने सन्देश दिनका लागि पनि हामीले अन्य नयाँ सोच भएका, अग्रगामी सोच भएका, लोकतन्त्रप्रति प्रतिबद्ध, धर्मनिरपेक्षताप्रति प्रतिबद्ध, पूर्ण धार्मिक स्वतन्त्रताप्रति प्रतिबद्ध, नवयुवा, महिला, मुस्लिम, अल्पसङ्ख्यक, सीमान्तकृतहरूप्रति प्रतिबद्ध, आम किसान मजदुरहरूप्रति प्रतिबद्ध अन्य नयाँ राजनीतिक दलहरूसँग पनि हामीले चुनावी गठबन्धन गरेका छौँ। नेपाल मानवतावादी पार्टी, नेपाल यथार्थवादी पार्टी लगायत अन्य अरू पार्टीहरूसँग नै हामीले विभिन्न तरिकाले हामी मुद्दा मिल्नेहरूसँग, राष्ट्र र राष्ट्रियता र लोकतन्त्रप्रति प्रतिबद्ध पार्टीहरूसँग हामीले गठबन्धन गरेर चुनावी मैदानमा अगाडि आएका छौँ। अब यसो भन्दै गर्दा कहिलेकाहीँ हामीलाई लाग्न सक्छ एक भएर किन नलडेको। अब बहुदलीय व्यवस्थाको सुन्दरता नै त्यही हो, लोकतन्त्रको सुन्दरता नै त्यही हो कि त्यहाँनिर विविधताको बीचबाट हामीले असल कुरो छान्ने हो अनि त्यो असल कुरोले नै हाम्रो भविष्यलाई सुनिश्चित गर्दछ। र यसै क्रममा मैले अब निर्वाचन आयोगले पनि समानुपातिकको उम्मेदवारहरूको सूचीहरू प्रकाशित गरिसकेको अवस्था छ र हाम्रो पार्टीमा नि 61 जना हामीले उम्मेदवारहरू प्रकाशित गरेका छौँ र यहाँहरूको बिचमा त्यो आउने नै छ। त्यो सूचीहरू पनि नामहरू हामीसँग छन्, तर अब हामीले यहाँनिर सबै नामहरू अहिले मैले पढ्न चाहिनँ। त्यसमा चाहिँ म पनि यहाँहरूको अगाडि आएको छु। 61 जनामा म पनि एउटा उम्मेदवार हुँ। अब यहाँले भन्नुहोला तपाईँ त मैदानमा आउनुपर्ने पनि भन्नुहोला, किनभने देशैभरि अहिलेको यो नयाँ सोचलाई सम्प्रेषण गर्नुपर्ने, बोल्नुपर्ने, दौडाउनु पर्ने, कुद्नुपर्ने, पुग्नुपर्ने, भेट्नुपर्ने भएको कारणले पनि म अहिले पार्टीलाई निर्माण गर्ने क्रममा र अरू हाम्रा नेतृत्वहरूलाई अगाडि सार्ने क्रममा चाहिँ म अहिले समानुपातिकै नेतृत्व गर्दै अनि यहाँहरूको अगाडि अपिल गर्दै यहाँहरूको मतको कति महत्त्व छ, एउटा मतको पनि कति महत्त्व छ भन्ने कुरालाई यहाँहरूसँग अनुरोध गर्दै अनि तपाईँहरूको अगाडि भोट माग्नका निम्ति हामी आइरहेका छौँ। त्यसै गरी यहाँनिर हामीले प्रारम्भिक रूपमा हाम्रो पार्टीको चुनावी घोषणालाई पनि यहाँहरूको बिचमा राख्न चाहन्छौँ। अब घोषणा पत्र हेर्दाखेरि कहिलेकाहीँ भाषा अब नेपाली नै भएको कारणले सबैको घोषणा पत्रहरू उस्तै उस्तै, ए जुन ऊ आए पनि यस्तै त रहेछ नि भने जस्तो प्रकारले पनि बुझ्न सकिएला, तर त्यो लेखिएका कुराहरू घोषणापत्र कसैको पनि नराम्रो हुँदैन, जुनसुकै दलको पनि घोषणापत्र उत्कृष्ट नै हुन्छ, किनभने त्यहाँ विज्ञहरूले लेखिएको हुन्छ, विज्ञताको आधारमा भाषा शैलीहरू प्रयोग गरिएको हुन्छ, एकदमै उत्कृष्ट हुन्छ। तर त्यो लेखिएका कुराहरूप्रति कति इमान्दारी छ, त्यसलाई कार्यान्वयन गर्ने कुरामा, त्यसलाई चाहिँ योजना बनाएर नीति बनाएर लागू गर्ने कुरामा कति प्रतिबद्ध छन्, त्यो कुरोले फरक पार्ने हो। त्यसले गर्दा हामीले लेखेका कुराहरू पनि कतिवटा अरूसँग मेल खान्छन्, तर हामी यो कुरा भन्न चाहन्छौँ, हामी ईश्वरको पनि डर राख्ने भएकोले, हामी एउटा आध्यात्मिक व्यक्तिहरू पनि भएको कारणले, हामी अधर्म के हो धर्म के हो छुट्याउन सक्ने व्यक्तिहरू पनि भएकोले, ठिक के हो बेठिक के हो छुट्याउन सक्ने पनि व्यक्तिहरू भएकोले हामीले बोलेका कुराहरू, हामीले भनेका कुराहरूलाई बढीभन्दा बढी सकेसम्म सम्भव भएसम्म नागरिकहरूको सहभागितामा हामीहरू कार्यान्वयन गर्ने हाम्रो प्रतिबद्धताका साथ हामीहरू आएका छौँ। त्यसैले म अलिकति छोटो रूपमा यहाँनिर हामीले प्रारम्भिक रूपमा तयारी गरेको कुरालाई म यहाँहरूको बिचबाट वाचन गरेर आम नागरिकहरू जो स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, हाम्रा विभिन्न सामाजिक सञ्जालका माध्यमहरूबाट हेर्नुहुन्छ, सुन्नुहुन्छ, उहाँहरू सबैलाई पनि एकदमै विनम्रताका साथ अनुरोध गर्दै एकपटक हाम्रा कुरा सुनिदिनका लागि र एकपटक हामीलाई विचार गरेर हामीलाई सेवा गर्ने, यो देशमा सेवा गर्ने मौका दिनका लागि अनुरोध गर्दै यो हाम्रो प्रारम्भिक चुनावी घोषणा पत्रलाई यहाँहरूको अगाडि राख्न चाहन्छु। आदरणीय आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू, संयुक्त नागरिक पार्टीको घोषणा पत्रले अघि सारेका मूल प्रतिबद्धताहरू राज्यका सबै तह र क्षेत्रमा विद्यमान औपचारिक लोकतन्त्रलाई पूर्ण समानुपातिक, समावेशी र सहभागी लोकतन्त्रमा रूपान्तरण गर्ने दृढ सङ्कल्पमा आधारित छन्। हाम्रो पार्टी गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता तथा समानुपातिक र समावेशी लोकतन्त्रका आधारभूत मान्यताप्रति पूर्ण रूपमा प्रतिबद्ध छ। हिमाल, पहाड, तराई, मधेसका सबै भूभाग, सबै जाति, वर्ग, क्षेत्र, लिङ्ग तथा सबै धार्मिक समुदायहरूको समान प्रतिनिधित्व सुनिश्चित गर्नु हाम्रो प्रमुख उद्देश्य हो। विशेषतः शिल्पी, दलित, आदिवासी, जनजाति, महिला, मधेसी, थारू, खस, अल्पसंख्यक, लोपोन्मुख समुदायका साथै बौद्ध, मुस्लिम, क्रिस्चियन, किराँती, सिख, जैन लगायत सबै धार्मिक तथा सांस्कृतिक समुदायहरूको समानुपातिक र समावेशी प्रतिनिधित्वको ग्यारेन्टी गर्दै उनीहरूको संरक्षण, सम्वर्धन र सशक्तिकरणमा हामी प्रतिबद्ध छौँ। संयुक्त नागरिक पार्टी समावेशी लोकतन्त्र मार्फत सामाजिक न्याय, समृद्ध समाज निर्माण गर्न र दिगो आर्थिक विकासको मार्गमा अघि बढ्न चाहन्छ। सबै नागरिकका समान अधिकार, अवसर र सम्मानको प्रत्याभूति गर्नु हाम्रो राजनीतिक अभियानको केन्द्रबिन्दु हो। यसै वैचारिक आधार, नीति र प्रतिबद्धताका साथ म संयुक्त नागरिक पार्टीको समानुपातिक उम्मेदवारका रूपमा जनताको सेवा गर्ने अवसरका लागि अघि बढेको छु भन्दै हाम्रा उम्मेदवारहरू तपाईहरूको अगाडि आएका छन्। राजनीतिलाई निस्वार्थ सामाजिक सेवाको रूपमा अङ्गीकार गर्दै उत्पीडित, सीमान्तकृत तथा आम जनताको हक अधिकारका लागि इमान्दारीपूर्वक सङ्घर्ष गर्ने हामी प्रत्येक उम्मेदवारको दृढ प्रतिबद्धता रहेको जानकारी गराउन चाहन्छु। यस अभियानलाई सफल बनाउन आम मतदाता, नागरिक समाज, युवा, महिला तथा सबै सचेत नागरिकहरूबाट प्राप्त हुने विश्वास, साथ र समर्थनप्रति हामी सधैँ कृतज्ञ रहनेछौँ। संयुक्त नागरिक पार्टीले अघि सारेको समावेशी, समानुपातिक र न्यायपूर्ण राज्य निर्माणको यात्रामा तपाईहरूको एकबद्धता नै हाम्रो सबैभन्दा ठुलो शक्ति हुनेछ। अलिकति म बुँदागत रूपमा पनि यहाँहरूको अगाडि राख्न चाहन्छु। यो हाम्रो प्रारम्भिक घोषणापत्र हो। हामी यसलाई अझै आउने दिनहरूमा प्रष्ट पार्दै जाने नै छौँ। हाम्रो प्रतिबद्धता यी रहनेछन्। संयुक्त नागरिक पार्टीलाई नै किन मतदान, अथवा गिटार चुनाव चिन्हमा नै किन मतदान, अथवा डाक्टर तेज रोक्का लगायत उहाँको टिमहरूलाई किन मतदान गर्ने? एक, संविधानको प्रस्तावनामा धर्मनिरपेक्षताको व्याख्यालाई हटाई पूर्ण धर्मनिरपेक्षता लेख्नका निम्ति। धर्मनिरपेक्षता सम्बन्धी जुन प्रकारको अन्यलता छ, अस्पष्टता छ, संविधान संशोधनको मार्फत हामी त्यसलाई स्पष्टता बनाउने, त्यसको मतलब पूर्ण धार्मिक स्वतन्त्रताको सुनिश्चितताको परिस्थिति सिर्जना गर्न हामीलाई मत दिनुहोस्। अर्को दोस्रो, नेपाली समाजको विविधतालाई अझै सुन्दरता दिन, बलियो बनाउन सर्वजातीय जनसङ्ख्याको पूर्ण समानुपातिक समावेशी प्रणाली स्थापना गर्न। तेस्रो, संविधानको मौलिक हक धारा 29 कार्यान्वयन गरेर वित्तीय शोषण पीडितलाई ऋण उन्मुक्ति गर्ने र संविधानको धारा 18, 31, 33, 36, 37, 32 को सशक्त कार्यान्वयन गरेर गरिब, असहाय, मजदुर, किसान, सुकुम्बासी, अव्यवस्थित बसोबासी लगायतकालाई विशेष प्राथमिकता दिने र आम नेपाली नागरिकको शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र खाद्य अधिकार बहाल गराउने। चौथो, संविधानको धारा 3 मा व्यक्त बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक सामाजिक विविधतामा आधारित वास्तविक सङ्घीयता कार्यान्वयन गर्नका निम्ति। 5, संविधानको धारा 42 तथा ILO को 169 का आधारमा स्थानीय आदिवासी लगायत समुदायको सम्पदा रक्षा गर्न। 6, संविधानको प्रस्तावनामा उल्लेखित हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता राखिएकोलाई अझै सशक्त बनाउन दलित, मधेसी, मुस्लिम, जनजाति, आदिवासी र खस आर्यको सामुदायिक चक्र प्रणालीमा देशको प्रमुख राष्ट्रपति र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री चुन्ने व्यवस्थाको निम्ति पहल गर्न। 7. चर्चहरूका जग्गा सम्पत्ति तथा दायित्वहरूको व्यवस्थापन गर्न र सुनिश्चितता गर्न चर्चहरूलाई सरल र सहज रूपमा गुठीमा दर्ता गर्न पाउने व्यवस्थाको सुनिश्चितताका लागि सदनमा पहल गर्नका निम्ति। चर्चहरूको धार्मिक विधि बमोजिमका सञ्चालित आत्मिक तथा सामाजिक लगायत विकासका कार्यहरू मूलधारमा जोड्ने व्यवस्थाको लागि पहल गर्न। इसाईहरू पनि यो देशका नागरिक हुन्। जसरी राज्यले अन्य धर्मावलम्बीहरूको मन्दिर, गुम्बा, विहार र मस्जिदमा आर्थिक सहयोग गरेर ती संस्थाहरूको विकास र प्रवर्धनमा सहयोग पुर्याउँदै आएको छ, त्यसरी नै चर्चमा पनि आर्थिक सहयोगको व्यवस्था गर्ने कुराको लागि सदनमा आवाज राख्नलाई। इसाईहरूको मृत्यु संस्कार गर्न राज्यले जग्गा समेत उपलब्ध नगराएको अवस्थामा सोको व्यवस्था गर्न संसदमा आवाज उठाउनका निम्ति। संसदबाट अधिकार सम्पन्न शक्तिशाली क्रिस्चियन आयोग बनाउन सशक्त आवाज उठाउनका निम्ति। तसर्थ संयुक्त नागरिक पार्टीको चुनाव चिन्ह गिटारमा मतदान गरी हाम्रा उम्मेदवारलाई विजयी गराउनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। आदरणीय पत्रकार साथीहरू, अहिले हामीले प्रारम्भिक रूपमा हाम्रो कुरा यहाँ राखेका छौँ। अब यहाँहरूले अहिलेको नयाँ परिस्थितिमा र नयाँ सोच र आम नागरिकको जुन सुशासनको अपेक्षा छ त्यसलाई परिपूर्ति गर्नका लागि यहाँहरूले पनि अहम भूमिका खेलेर हामीहरूको यो दर्शनलाई साथ र सहयोग दिएर सफल बनाउने काममा र आगामी आम निर्वाचन 2082 फागुन 21 गतेको निर्वाचनलाई भयरहित रूपमा, निष्पक्ष रूपमा, सहज रूपमा र सफल रूपमा सम्पन्न गर्न मद्दत पुर्याउनका लागि पनि हार्दिक अनुरोध गर्दै यहाँहरूलाई एकपटक फेरि पनि हाम्रो संयुक्त नागरिक पार्टीको तर्फबाट र म महासचिवको हैसियतले यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।